महाशिवरात्रिका लागि पशुपति मन्दिर क्षेत्रमा तयारी सम्पन्न। निर्वाचनको तयारी अन्तिम चरणमा, सुरक्षा व्यवस्था चुस्त बनाउन प्रधानमन्त्री कार्कीको निर्देशन। दैलेखमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण पुष्टि। काठमाडौँ प्रशासनले किन लगायो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास क्षेत्रमा निषेधाज्ञा? हेर्नुहोस् आजको समाचारमा। चुनावको मुखमा ज्ञानेन्द्र शाहको स्वागतका नाममा किन तात्दैछन् राजावादी? हेर्नुहोस् आजको समाचारमा। भारतद्वारा नेपाललाई निर्वाचनका लागि तेस्रो खेपको सहयोग हस्तान्तरण। संविधान र देश जोगाउन पनि कंग्रेसलाई भोट हाल्नुपर्ने कंग्रेस सभापति गगन थापाको भनाई। कंग्रेस उपसभापति विश्वप्रकाश शर्मा भन्छन्, अब आलोपालो प्रधानमन्त्री हुने प्रथाको अन्त्य गरौँ। 5 वर्ष स्थिर रहने सरकारका लागि चुनाव पूर्व नै राष्ट्रिय सहमति गर्न कंग्रेस उपसभापति विश्वप्रकाश शर्माको आग्रह। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड भन्छन्, म एक थान सांसद बन्न रुकुम पूर्व आएको होइन। बागलुङमा स्कुल भ्यान दुर्घटना हुँदा घाइते मध्ये 5 जनाको अवस्था गम्भीर, पोखरामा उपचार हुँदै। राम्रा काम गर्ने 6 महानगर मध्ये विराटनगर अब्बल देखिँदा काठमाडौँ महानगरपालिका सबैभन्दा कमजोर। 11वटा उपमहानगरपालिका मध्ये कार्य सम्पादन मूल्याङ्कनमा बुटवल अगाडि। कार्य सम्पादन मूल्याङ्कनमा 80 अङ्क कटाउने स्थानीय तह 4 सबैभन्दा अब्बल अर्घाखाँचीको पाणिनी। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको 1 करोड 57 लाख भन्दा बढी मतपत्र छपाई सकियो। 12 जिल्लामा ढुवानी सुरु। महोत्तरीमा ट्र्याक्टरको रोटाभेटरले काटिएर 2 बालिकाको मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्, अदालतप्रति सधैँ विश्वास छ। जंगली रातो बाँदर पुनः कृषि हानिकारक वन्यजन्तु घोषित। झुम्का कारागारबाट फरार रहेका 8 कैदी धनकुटाबाट पक्राउ। जेनजी आन्दोलनमा सुन्दरा कारागारबाट फरार कैदीबन्दी पक्राउ। गैर चिकित्सकबाट उपचार, 2 डेन्टल क्लिनिक सिल गर्न सिफारिस। बालबालिकालाई सामाजिक सञ्जालबाट बाहिर राख्ने गरी कानुन बनाउन कंग्रेस सांसद कृष्ण प्रसाद सिटौलाको आग्रह। भिजिट भिसा प्रकरणमा बिचौलिया खेमप्रसाद सुवेदीलाई 2 लाख धरौटीमा छाड्न आदेश। धनकुटाको सुधार केन्द्रबाट 12 जना फरार। बैतडीमा बसको ढोकाबाट खसेर 1 जनाको मृत्यु। रक्षा मन्त्रालयको दोस्रो त्रैमासिक समीक्षा, पुँजीगत खर्च 7% मात्रै, अधिकांश आयोजनामा वित्तीय प्रगति निकै कमजोर। बजारमा दैनिक उपभोग्य वस्तुको भाव बढेको हो के भन्छन् सरकारवाला? हेर्नुहोस् आजको समाचारमा। जेनजी सुशासन योद्धा परिवारद्वारा शहीदहरूको सम्झनामा क्षमा याचना पूजा सम्पन्न। सेयर बजार घट्ने क्रम रोकियो, मार्जिन कारोबार सुविधाले लगानीकर्ता उत्साहित। रिलायन्सको दोस्रो त्रैमासको आम्दानी 4 अर्ब 79 करोड। T20 विश्वकपमा नेपालको इटलीसँग अनपेक्षित हार। कप्तान रोहित पौडेल भन्छन्, आफूलाई प्रमाणित गर्ने दिनमै चुक्यौं। बंगलादेशमा अन्तरिम सरकार प्रमुखले भने, निर्वाचन नयाँ बंगलादेशको जन्मदिन। बंगलादेशमा मतदान केन्द्रमै झडप, बीएनपी नेताको मृत्यु। अमेरिकाले टोयलेट पेपर जस्तै प्रयोग गरेर फ्याँक्यो भन्ने पाकिस्तानी रक्षा मन्त्रीको टिप्पणीले ल्यायो तरङ्ग। टर्कीमा मन्त्रीले शपथ लिँदा मुक्का हानाहान, सांसदहरूको अनुहारमा चोट लाग्यो। राजपाल यादवलाई रिहा गर्न अस्वीकार, अझै 4 दिन जेलमा बस्नुपर्ने। वेस्ट ब्याङ्कमा इजरायली नियन्त्रण विस्तार विरुद्ध पालेस्टाइनको प्रतिरोध आह्वान। इरानद्वारा नेतन्याहुको अमेरिका भ्रमणको आलोचना, आणविक वार्तालाई कमजोर पार्ने प्रयास भएको दावी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अहिले मर्निङ वाक नगरौँ, मस्तिष्कघात र हृदयघातको जोखिम बढ्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 1 गते शुक्रबार, इस्वी सम्वत फेब्रुअरी 13 2026। आज फागुन कृष्ण पक्ष एकादशी व्रत। आज विश्व रेडियो दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सम्पन्न सम्बन्धी प्रसङ्गबाट। महाशिवरात्रिको लागि पशुपति मन्दिर क्षेत्रमा तयारी सम्पन्न भएको छ। महाशिवरात्रिको अवसरमा पशुपति दर्शनका लागि सहज व्यवस्था मिलाउन 4वटा बाटोको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। कोषले बिहिबार पत्रकार सम्मेलन गरी 32 पुतली गौशालाबाट पिङ्गला स्थान हुँदै धर्मशालालाई बायाँ पारेर 4 शिवालय पञ्चदेवल भई दक्षिण ढोकाबाट प्रवेशको व्यवस्था मिलाइएको जनाएको छ। एयरपोर्ट तर्फबाट तिलगंगा राम मन्दिर हुँदै बागमती तरी पूर्व ढोकाबाट प्रवेश गर्ने दर्शनार्थीहरूका लागि सोही ढोका बाहिर निस्कने व्यवस्था मिलाइएको कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले जानकारी दिनुभएको छ। उहाँका अनुसार जोरपाटी, कपन, महाकाल, साहोइल तर्फबाट आउने भक्तजनहरूका लागि मित्र पार्क, गौरीघाट हुँदै उत्तर ढोकाबाट प्रवेश गराई दर्शन गराउने र सोही ढोकाबाट बाहिर फर्किने व्यवस्था मिलाइएको बताउनु भएको छ। उहाँले रातो पुल, कालो पुल, सिफलबाट आउने भक्तजनहरूका लागि जय बागेश्वरी मन्दिर अगाडिको मछिद्र गणेश दथुटोल हुँदै भुवनेश्वरीको सानो ढोकाबाट प्रवेश गराई शङ्कराचार्य मठ पूर्वतर्फको आकाशे पुल हुँदै पश्चिम सानो ढोकाबाट प्रवेश गराई पश्चिमतर्फको मूल ढोकाबाट बाहिर निस्कने व्यवस्था मिलाइएको बताउनु भएको छ। जोशीले दर्शन मार्ग, मेला क्षेत्र र दर्शनार्थीको सुरक्षाका लागि मूल शिविरमा कमान्ड पोस्ट सहितको सञ्चार सेवा सहितको प्रहरी नियन्त्रण कक्ष स्थापना गरिएको पनि बताउनुभयो। उहाँले आवास, भोजन स्थल, पार्किङ स्थल, जुत्ता चप्पल कक्ष एवं गोरखनाथ, सिफल, तिलगंगा, वनकाली, कैलाश, राम मन्दिर, उमाकुण्ड, वेद विद्याश्रम घाट क्षेत्र लगायत स्थानमा नेपाल प्रहरी सब कमान्ड पोस्ट स्थापना गरी दर्शनार्थी एवं तीर्थयात्रीको सुरक्षा व्यवस्था मिलाइएको बताउनु भएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले मुलुकभर निर्वाचनका लागि सुरक्षा व्यवस्था चुस्त बनाउन निर्देशन दिनुभएको छ। सुनसरीमा कोशी प्रदेशको वस्तुस्थितिबारे जानकारी दिँदै उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले निर्वाचनको माहौल उत्साहजनक रहेको र सुरक्षा निकाय तथा प्रशासनिक क्षेत्रको तयारी प्रशंसनीय रहेको बताउनु भएको छ। सुनसरी, मोरङ, सोलुखुम्बु र भोजपुर लगायतका जिल्लाको स्थलगत निरीक्षण र वस्तुस्थिति बुझेपछि उहाँले फागुन 21 गते हुने मतदानको सम्पूर्ण तयारी पूरा भएको पनि उल्लेख गर्नुभएको छ। सुनसरी र मोरङका प्रमुख जिल्ला अधिकारीहरूको रिपोर्टिङ र कार्य सम्पादनको मूल्याङ्कन गर्दै कार्कीले छोटो समयमा धेरै काम भएको स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले निर्वाचन घोषणा भएको भोलिपल्टदेखि नै निकै मेहनतका साथ काम अगाडि बढाएको र अब 21 गतेको मतदान मात्र बाँकी रहेको जस्तो देखिएको उहाँको तर्क रहेको छ। जिल्ला जिल्लामा तयारीका क्रममा केही कठिनाई भए पनि हालसम्मको प्रगति सन्तोषजनक रहेको उहाँले बताउनुभयो। दैलेखको भैरवी गाउँपालिका एक जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास परिमाणमा खनिज ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम अन्वेषण प्रतिवेदन अनुसार जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पाइएको हो। खानी तथा भूवर्ग विभागका प्रवक्ता धर्मराज खड्काका अनुसार चिनिया टोलीको विस्तृत अध्ययनपछि यो तथ्याङ्क सार्वजनिक भएको हो। यसअघि गरिएको प्रारम्भिक प्रतिवेदनमा सो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर ग्यास हुन सक्ने अनुमान गरिएको थियो। थप परीक्षण र अन्तरिम अध्ययनले पूर्वानुमान भन्दा निकै ठूलो परिमाणमा ग्यास रहेको प्रमाणित भएको उहाँले बताउनुभयो। भण्डारण पुष्टि भए पनि यसको व्यावसायिक उत्पादन र उत्खनन क्षमताको वास्तविक जानकारी भने ओइल टेस्टिङ पछि मात्र प्राप्त हुने विभागले जनाएको छ। अहिले हामीले भण्डारणको आकार मात्र पत्ता लगाएका छौँ। ओइल टेस्टिङ नगरी कति ग्यास बाहिर निकाल्न सकिन्छ र कुन प्रविधि उपयुक्त हुन्छ भन्ने बारे परीक्षण नगरेसम्म अन्तिम टुङ्गो लाग्दैन, प्रवक्ता खड्काले भन्नुभयो। उहाँका अनुसार अबको चरणमा ड्रिल गरिएका स्थानमा अन्य उपकरण प्रयोग गरी चट्टान फुटाउने वा प्राकृतिक ग्यासलाई विस्थापित गर्ने प्रक्रिया अपनाइनेछ। त्यसपछि निस्कने ग्यासमा भएको तत्त्वले प्रयोगशाला परीक्षण गरिनेछ र मात्रै व्यावसायिक उत्पादनको प्रक्रिया अगाडि बढ्ने उहाँले जानकारी दिनुभयो। नेपाल सरकार र चीनको जियोलोजिकल सर्वे बीच रु 2 अर्ब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा पेट्रोलियम खानी अन्वेषण गर्न सम्झौता भएको थियो। सोही अनुसार चिनिया टोलीले सेस्मिक सर्वे, जियोलोजिकल सर्वे लगायत सर्वेहरू सम्पन्न गरिसकेको विभागका प्रवक्ता खड्काले जानकारी दिनुभएको छ। उहाँका अनुसार हाल प्राप्त अन्तिम प्रतिवेदनमाथि विभागले थप अध्ययन गरिरहेको छ भने बाँकी कामका लागि अनुदान सहयोग गरिदिन नेपाल सरकारले चीन सरकारलाई आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा आसपासको क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले विज्ञप्ति जारी गरी कुनै पनि प्रकारका प्रदर्शन, जुलुस, भेला र नारा जुलुस नगर्न सूचना जारी गरिएको छ। विमानस्थल क्षेत्रलाई संवेदनशील मान्दै शान्ति, सुरक्षा तथा आवागमन व्यवस्थापनलाई ध्यानमा राखेर यस्तो निर्णय गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रशासनले सरकारका सम्बद्ध निकायहरू निर्वाचनतर्फ परिचालित भएको स्थितिमा फागुन 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासको क्षेत्रमा केही प्रदर्शन, भेला, जम्मा र र्याली जस्ता गतिविधिहरू गर्ने भनेर केही समूह तथा राजनैतिक दलहरूबाट विज्ञप्ति र सामाजिक सञ्जालमा सूचना जारी भएको पाइएको पनि बताइएको छ। त्यसबारे काठमाडौँ प्रशासनमा कसैबाट पनि जानकारी गराउने वा पूर्व स्वीकृति लिने काम भने नभएको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आचार संहिता लागू भइसकेको हालको अवस्थामा यस्ता प्रकृतिका कार्यक्रम गर्न बन्देज रहेको तथा यस्ता प्रकारका कार्यक्रम निर्वाचन विरोधी भनिएका समूह समेतको घुसपेट हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै आसन्न निर्वाचनको सन्दर्भ फागुन 3 गतेको महाशिवरात्रि पर्वको व्यवस्थापन धार्मिक एवं सांस्कृतिक आस्थाको सम्मान गर्दै उक्त पर्वलाई भव्य रूपमा सम्पन्न गर्न अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अत्यन्तै संवेदनशील स्थान र आसपासको क्षेत्र समेतको सुरक्षालाई मध्यनजर गर्दै विमानस्थलसम्म आवाजावत गर्ने यात्रुको सहज आवागमनलाई सुनिश्चित गर्न विमानस्थल आसपासका क्षेत्र एवं सार्वजनिक सडक मार्गमा यातायात सञ्चालन तथा आम सर्वसाधारणको निर्बाध आवाजावत गर्न पाउने हक सङ्कुचन हुने गरी कुनै प्रकारको जुलुस, प्रदर्शन, हडताल, र्याली, भेला जम्मा हुने जस्ता कार्यहरू नगर्न नगराउन सामाजिक सञ्जालका माध्यमबाट यस प्रकारका कार्यहरूलाई प्रेरित गर्ने वा उस्काउने जस्ता गतिविधि नगर्न नगराउन जानकारी गराइएको छ, विज्ञप्तिमा भनिएको छ।
प्रतिनिधि सभा निर्वाचन आउन 3 साता मात्रै बाँकी हुँदा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका नाममा राजावादीहरूले एकाएक सक्रियता देखाएका छन्। हाल झापामा रहनुभएका पूर्व राजा शाह शुक्रबार काठमाडौँ फर्किने तय भएसँगै राजावादीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागतको तयारी गरेका हुन्। राजावादीको यो तयारीले राजनैतिक वृत्तमा चासो बढ्नुका साथै सम्भावित मुठभेडको स्थितिले सुरक्षा चुनौती बढाएको छ। राजावादीले आफ्नो शक्ति देखाउने गरी पूर्व राजाको स्वागत गर्न लागेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गर्दै विमानस्थल प्रवेश गर्ने गोल्डेन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई प्रदर्शन गर्न रोक लगाउने आदेश जारी गरिसकेको छ। सूचना हेर्दा विमानस्थल आसपासको क्षेत्रमा राजावादीलाई जान नदिने रणनीतिमा प्रशासन रहेको देखिन्छ। तर बिहिबार आयोजित पत्रकार सम्मेलनमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले निषेधित क्षेत्र घोषणा गरिए पनि पूर्व राजाको भव्य स्वागत भई छाड्ने दावी गर्नुभएको छ। उहाँले सरकारले निषेधित क्षेत्र घोषणा गरेर आफूलाई बिथोल्ने प्रयास गरेको आरोप समेत लगाउनुभयो। निषेधित क्षेत्र घोषणा मार्फत आफूहरूलाई सरकारले रोक्न नसक्ने उहाँको जिकिरहेको छ। जहाँ पायो त्यही निषेधित क्षेत्र हुन्छ, त्यसमा पनि राजा आउने कुरामा राजालाई रोक्न खोजेको प्रसाईले भन्नुभयो। तिमीहरू गृहमन्त्री र प्रधानमन्त्रीसँग दम छ भने राजालाई हतकडी लगाएर देखाऊ, उहाँले चेतावनी दिँदै अगाडि भन्नुभयो। यसले गर्दा कुनै तलमाथि भयो भने हामी भोलि नै नारायणहिटीमा राजा भित्राइदिनेछौँ। प्रसाईले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने भएकाले सरकारलाई धरपकड नगर्न चेतावनी पनि दिनुभएको छ। उहाँले जेनजी आन्दोलनको जगमा नभई विदेशीको जगमा चुनाव हुन लागेको आरोप समेत लगाउनुभयो। प्रदर्शनमा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, दुर्गा प्रसाई नेतृत्वको महाअभियान, नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति सहितका राजावादी सङ्घ संस्थाहरूको सहभागिता रहने बताइएको छ। बिहिबार नै सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले एक विज्ञप्ति जारी गर्दै भ्रष्टाचारको अन्त्य र सुशासन बहाली नवयुवा पुस्ताको चाहना र मागमा मात्रै नभएर विद्यमान सङ्कट समाधानमा महत्त्वपूर्ण आधार भएको जिकिर गर्नुभएको छ। देशले खोजेको समाधान र राष्ट्र राष्ट्रियतासँग जोडिएका गम्भीर सवालहरू सतही हस्तक्षेपबाट मात्र प्राप्त हुन नसक्ने समितिको जिकिर छ। निषेधको निरन्तरताले राज्यको केन्द्रमा कायम रिक्तता पूर्ति गर्न सक्दैन। यसर्थ पृथ्वी पथ राष्ट्रको जग भन्ने यथार्थता आत्मसात गर्दै सर्वपक्षीय संवाद र सहमतिका आधारमा दीर्घ समाधान खोज्नुभन्दा बाहेक अरू विकल्प हामीसँग छैन, विज्ञप्तिमा भनिएको छ। राज संस्था बिना देश र जनताले खोजेको स्थायी निदान प्राप्त हुन नसक्ने जिकिर समेत गरिएको छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन तय भई आचार संहिता समेत लागू भएको अवस्थामा राजवादीले शक्ति प्रदर्शन गरेर राज संस्थाको पक्षमा माहौल सिर्जना गर्न खोजेको जस्तो देखिन्छ। यति मात्र होइन, पूर्व राजालाई स्वागत गर्न राप्रपाबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार बनेकाहरू नै सक्रिय रूपले लागेको पाइन्छ। गत आइतबार राप्रपाका वरिष्ठ उपाध्यक्ष तथा काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले पूर्व राजा शाह झापाबाट काठमाडौँ फर्किँदा विमानस्थलमा भव्य स्वागत गर्न सार्वजनिक रूपमा आह्वान गर्नुभएको थियो। उहाँले फेसबुक मार्फत गरेको सार्वजनिक आह्वानमा देश नवीन समझदारीतिर अग्रसर हुने संकेत मिल्न थालेको समेत जिकिर गर्नुभएको थियो। देशलाई राज संस्थाको छहारी चाहिने रहेछ भन्नेमा अब पुराना दलहरू पनि लगभग पुग्ने आँटेको छ। यो एक कदम सकारात्मक संकेत हो, यो एक कदम सकारात्मक संकेत हो, मिश्रको भनाइ छ। राज संस्थावादी आम सर्वसाधारण त उपस्थित हुने नै छन्, तर फागुन 1 गते उपत्यका वरिपरि अझ सकिन्छ भने देशभरिका राप्रपा र अन्य राजसंस्थावादी समूहका साथीहरू सबै एक दिनका लागि काठमाडौँ उपस्थित भइदिए स्वागत ऐतिहासिक हुने थियो। बल्ल देश नवीन समझदारीतिर अग्रसर हुने संकेत मिल्न थालेको छ, उहाँले भन्नुभयो। उसो त राप्रपाले बुधबार पूर्व राजालाई स्वागत गर्ने प्रसाईसँग छलफल गरेको थियो। सो छलफलमा राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, रोशन कार्की सहित नेताहरू निरञ्जन थापा, मोहन श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। सो अवसरमा पूर्व राजाको स्वागत कार्यक्रमलाई सफल बनाउन मिलेर अगाडि बढ्ने बारे छलफल भएको बताइएको छ। राप्रपाका केन्द्रीय सदस्य खुशबु ओली पूर्व राजाको स्वागतमा सक्रियतापूर्वक पार्टीको सहभागिता रहने बताउनुहुन्छ। यद्यपि आफू भने मध्यपहाडी लोकमार्ग केन्द्रित चुनावी प्रचारमा रहने भएकाले सहभागी नहुने उहाँको भनाइरहेको छ। आगामी निर्वाचनका लागि भारत सरकारले नेपाललाई निर्वाचन सम्बन्धी सहयोगको दोस्रो खेप उपलब्ध गराएको छ। काठमाडौँ स्थित गृह मन्त्रालयमा बिहिबार आयोजित एक समारोहबीच भारतीय राजदूत नवीन श्रीवास्तवले गृहमन्त्री ओमप्रकाश अर्याललाई 270 भन्दा बढी सवारी साधन तथा अन्य सामग्रीहरू औपचारिक रूपमा हस्तान्तरण गर्नुभएको छ। नेपाल सरकारले आगामी निर्वाचनको तयारीका लागि खोजेको सहयोग अनुरूप भारतलाई यो सामग्री उपलब्ध गराएको हो। हस्तान्तरण गरिएका सामग्रीहरूमध्ये नेपाली सेनाका लागि 50वटा ट्रकहरू रहेका छन्, जुन प्रधान सेनापति महारथी अशोक राज सिग्देलले राजदूत श्रीवास्तवबाट ग्रहण गर्नुभएको छ। सहयोग ग्रहण गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले समयमै उपलब्ध गराइएको यो महत्त्वपूर्ण सहयोगका लागि भारतीय पक्षलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले नेपाल र भारत बीचको सम्बन्ध आपसी विश्वास, मित्रता र लोकतान्त्रिक मूल्य मान्यताप्रतिको साझा प्रतिबद्धताद्वारा निर्देशित रहेको उल्लेख गर्दै दुई देशबीचको बृहत सहकार्यको प्रशंसा गर्नुभएको छ। भारतले यसअघि नै पहिलो र दोस्रो खेपमा गरी 310 भन्दा बढी सवारी साधन र अन्य सामग्रीहरू क्रमशः माघ 6 र माघ 15 गते हस्तान्तरण गरिसकेको छ। भारतीय राजदूतावासका अनुसार थप सहयोगहरू आगामी दिनमा विभिन्न चरणमा उपलब्ध गराइनेछ। यो सहकार्यले दुई देशबीचको बहुआयामिक विकास, साझेदारी र जनताबीचको गहिरो सम्बन्धलाई झल्काएको छ।
नेपाली कंग्रेसका सभापति गगन थापाले संविधान व्यवस्था र देश जोगाउन पनि कंग्रेसलाई भोट हाल्नुपर्ने बताउनु भएको छ। चुनावी अभियानकै क्रममा सुनसरी 4 पुग्नुभएका थापाले कंग्रेस बाहेकका दललाई मत हालेर संविधानले दिएका अधिकारहरू जोगाउन नसकिने बताउनु भएको हो। यो निर्वाचनको परिणामबाट प्राप्त गर्ने शक्तिको आधारमा संविधान पनि जोगाउनु छ, व्यवस्था पनि जोगाउनु छ र देश पनि जोगाउनु छ, उहाँले भन्नुभयो। संविधानले दिएको अधिकारहरू जोगाउन कंग्रेस बाहेक आजको मितिमा अरू कुनै पनि पार्टीले नसक्ने उहाँको तर्क रहेको छ। बदलिएको कंग्रेसले गरेको संकल्पलाई जनताले विश्वास गर्ने पनि उहाँले बताउनुभयो। देशको सबैभन्दा पुरानो पार्टी नेपाली कंग्रेस हो, त्यसमा हामी गौरव गर्छौं, सभापति थापाले भन्नुभयो। देशको सबैभन्दा नयाँ सोच भएको पार्टी पनि नेपाली कंग्रेस नै हो। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अब आलोपालो प्रधानमन्त्री बन्ने प्रथा अन्त्य गर्न आग्रह गर्नुभएको छ। बुटवलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले आलोपालो प्रधानमन्त्री बन्ने र बनाउने प्रथा अन्त्य गर्न जोड दिनुभएको छ। आगामी सरकारको नेतृत्वका लागि सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको बताउनुभयो। मुलुकको विकास र राजनैतिक स्थायित्वका लागि नेपाली कंग्रेसले यस्तो निर्णय लिएको पनि उहाँको भनाइरहेको छ। सम्बोधनका क्रममा शर्माले अबको निर्वाचनपछि आलोपालो प्रधानमन्त्री बन्ने विकृति प्रथाको अन्त्य हुनुपर्नेमा पनि जोड दिनुभएको छ। शर्माले राजनैतिक स्थिरताका लागि विजेताले सबै पाउनेको नयाँ सिद्धान्त प्रस्ताव गर्नुभएको छ। उहाँका अनुसार चुनावमा सबैभन्दा ठूलो दल हुने पार्टीले नै पूर्ण 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। यदि संसदमा 138 को बहुमत नपुगेमा समानुपातिक हिस्साबाट आवश्यक सिट संख्या थप गरेर भए पनि ठूलो दललाई नै बहुमत पुर्याइदिने कानुनी र संवैधानिक व्यवस्था गर्नुपर्ने उहाँको तर्क रहेको छ। रूपन्देहीका 5वटै क्षेत्रका कंग्रेसका उम्मेद्वारहरूलाई विजय गराउन पनि उहाँले अपिल गर्दै कार्यकर्ताहरूलाई सानातिना कुरा बिर्सेर रुखसिन्हमा गोलबद्ध हुन आग्रह समेत गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू एकथान सांसद बन्नका लागि मात्रै रुकुम पूर्व नआएको बताउनु भएको छ। प्रचण्डले आसन्न निर्वाचनका लागि रुकुम पूर्वबाट उम्मेदवारी दिनुभएको छ। बिहिबार निर्वाचन क्षेत्र पुग्नुभएका प्रचण्डले व्यवस्था परिवर्तनको जग बसाल्ने रुकुमको धरतीबाटै अब रुसवादको क्रान्ति सुरु हुने दावी समेत गर्नुभएको छ। म एक थान संसद बन्न यहाँ आएको होइन, प्रचण्डले भन्नुभयो। शहीद र बेपत्ता परिवारका सपना पूरा गर्न र गणतन्त्रलाई संस्थागत गर्दै समाजवादको आधार तयार पार्न म फेरि आफ्नै घर आधारभूमि फर्किएको हुँ। भूमि गाउँपालिका 1 लुगुमा आयोजित जनभेटघाट कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले शहीद मार्गलाई पूर्णता दिने प्रतिबद्धता पनि जनाउनुभयो। कार्यक्रममा भूमि 1का वडा अध्यक्ष मनकाजी पुन, लुगुमका प्रधानाध्यापक रामबहादुर पुन र शहीद परिवारका सदस्यहरूले गाउँको विकासका लागि विभिन्न योजनाहरू समेटेको मागपत्र पनि बुझाएका थिए। जनजाति र दलित समुदायको बाहुल्यता रहेको उक्त क्षेत्रको कला संस्कृतिलाई संरक्षण गर्दै आय आर्जनसँग जोड्ने प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बागलुङमा स्कुल भ्यान दुर्घटना हुँदा घाइते भएका 26 मध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। धौलागिरी अस्पतालमा प्राथमिक उपचार पश्चात गम्भीर घाइतेलाई थप उपचारका लागि पोखरा रिफर गरिएको प्रहरी उपरीक्षक तिलक भारतीले जानकारी दिनुभयो। बागलुङ नगरपालिका 1 रामरेखामा सञ्चालित न्यू एभरेस्ट एकाडेमी स्कुलको विद्यार्थी बोकेको भ्यान बिहान दुर्घटनामा परेको हो। बागलुङ नगरपालिका 3 स्थित नेपाल भाषा मक्का खला बागलुङको भवन नजिकै ग 3 च 8621 नम्बरको भ्यान दुर्घटना हुँदा चालक सहित 26 विद्यार्थी घाइते भएका छन्। कार्य सम्पादनका आधारमा 6वटा महानगरपालिका मध्ये विराटनगर महानगरपालिका सबैभन्दा अब्बल देखिँदा काठमाडौँ महानगरपालिका सबैभन्दा कमजोर देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तयार पारेको कार्य सम्पादनको विवरण अनुसार विराटनगरले 17वटा सूचकका आधारमा कुल 78.11% अङ्क पाउँदै 1 नम्बरमा देखिएको छ। दोस्रोमा ललितपुर महानगरपालिका देखिएको छ। ललितपुर महानगरपालिकाले कुल 76.33% अङ्क पाएर दोस्रो नम्बरमा देखिँदा तेस्रो नम्बरमा भरतपुर महानगरपालिका देखिएको छ। भरतपुर महानगरपालिकाले 68.04% अङ्क प्राप्त गर्दा वीरगञ्ज महानगरपालिकाले 54% पाउँदै चौथो र पोखरा महानगरपालिकाले 58.76% अङ्क पाएर पाँचौं स्थानमा देखिएको छ। कार्य सम्पादनमा सबैभन्दा कमजोर भने काठमाडौँ महानगरपालिका देखिएको छ। काठमाडौँ महानगरपालिकाले जम्मा 44.97% मात्रै अङ्क पाएर छैटौं अर्थात् पुछारको स्थानमा देखिएको हो। देशभरिका 11 उपमहानगरपालिका मध्ये कार्य सम्पादन मूल्याङ्कनमा बुटवल उपमहानगरपालिका सबैभन्दा अगाडि देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बिहिबार कार्य सम्पादन मूल्याङ्कन नतिजा सार्वजनिक गरेको छ। जसअनुसार सबैभन्दा अगाडि 64.44 अङ्कसहित बुटवल छ। सबैभन्दा कमजोर इटहरी उपमहानगरपालिका छ। इटहरीले 38.96 अङ्क मात्रै प्राप्त गरेको छ। दाङका दुई उपमहानगरपालिका मध्ये तुलसीपुरले 61.53 र घोराईले 61.08 अङ्क पाएको तथ्याङ्क छ। धरान उपमहानगरपालिकाले 49.76 अङ्क पाएको देखिन्छ। आयोगले स्थानीय तहका हकमा कुल 17 सूचकमा मूल्याङ्कन गरेको थियो, जसमा 10 असारभित्र बजेट सार्वजनिक गरे नगरेको, असार मसान्तभित्र बजेट पास गरे नगरेको पनि उल्लेख छ। यस्तै गरी आर्थिक वर्ष 2081-82 घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर तथा विज्ञापन कर बापत उठेको रकममध्ये प्रदेश सरकारलाई दिनुपर्ने 40% रकम मासिक प्रदेश सञ्चित कोषमा दाखिला गरे नगरेको समेत मूल्याङ्कनको सूचक मानिएको छ। आगामी आर्थिक वर्षको बजेट प्रक्षेपण सहित विवरण अर्थ मन्त्रालयमा बुझाए नबुझाएको, बजेट समीक्षा गरी कार्तिक मसान्तभित्र सार्वजनिक गरे नगरेको समेत सूचक मानिएको छ।
753 स्थानीय सरकारमध्ये कार्य सम्पादन मूल्याङ्कनमा अर्घाखाँचीको पाणिनी गाउँपालिका देशभरिकै सबैभन्दा अब्बल साबित भएको छ। पाणिनी गाउँपालिकाले कुल 83.84 अङ्क प्राप्त गरी पहिलो स्थानमा रहेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बिहिबार सार्वजनिक गरेको नतिजामा उल्लेख छ। 80 अङ्क कटाउने देशभरि 4 स्थानीय तह छन्, जसमा अर्घाखाँचीको 1, गुल्मीका 2 र रुकुम पश्चिमको 1 नगरपालिका रहेका छन्। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले 82.15 अङ्क ल्याएर दोस्रो स्थानमा छ। गुल्मीको मालिका गाउँपालिकाले 81.98% र धुरकोट गाउँपालिकाले 80.52% अङ्क ल्याएर सर्वोत्कृष्ट गाउँपालिकाको सूचीमा अगाडि छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। बिहिबार बिहान 8 बजेसम्म प्रत्यक्षतर्फको निर्वाचन प्रणालीतर्फका 58 जिल्लाका 124वटा निर्वाचन क्षेत्रका लागि आवश्यक मतपत्र छपाई कार्य सम्पन्न भएको आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाले जानकारी दिनुभएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने उल्लेख गर्दै 1,57,78,000 मतपत्र छपाई कार्य सम्पन्न भइसकेको बताउनुभयो। उहाँका अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई कार्य सम्पन्न गरी रोजु समेत गरेर ढुवानीका लागि तयार अवस्थामा राखिएको छ। मुद्रण अधिकृत कोइरालाले छापिएका मतपत्र मध्ये 58 जिल्लाको प्याकिङ कार्य पूरा भई ढुवानी गर्न मिल्ने अवस्थामा राखिएको बताउनु भएको छ। बिहिबारदेखि कर्णाली प्रदेशमा मतपत्र ढुवानी कार्य सुरु भएको उहाँको भनाइरहेको छ। उहाँले कर्णालीसँगै सुदूरपश्चिम, कोशी लगायतका प्रदेशमा चरणबद्ध रूपमा मतपत्र पठाउने कार्ययोजना रहेको पनि बताउनुभयो। निर्वाचन आयोगले आगामी फागुन 21 गतेभित्र 165वटै निर्वाचन क्षेत्रमा मतपत्र पुर्याइसक्ने लक्ष्यसहित काम गरिरहेको उहाँले बताउनु भएको छ। महोत्तरीमा खेत जोतिरहेको ट्र्याक्टरको रोटाभेटरले काटिएर दुई बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरी मटिहानी नगरपालिका 4 मजौराका इमरान रायनकी छोरी 7 वर्षकी फरहाना खातुन र सिराहाको सिराहा नगरपालिका 11 मरडा बस्ने सम्तुला रायनको छोरी 8 वर्षकी रफिया खातुन रहेका छन्। प्रहरी प्रवक्ता डीएसपी शैलेन्द्र भट्टका अनुसार मटिहानी नगरपालिका 4 मजौराका करिम आलमको ज 1 त 9782 नम्बरको ट्र्याक्टरले खेत जोतिरहेको अवस्थामा दुवै बालिका ट्र्याक्टरमा बसेका थिए। अचानक लडेर रोटाभेटरले टाउको भाग काटिँदा दुवैजनाको घटनास्थलमै मृत्यु भएको हो। ट्र्याक्टर चालक फरार रहेको र ट्र्याक्टर घटनास्थलमै रहेको डीएसपी भट्टले बताउनु भएको छ। सब पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जलेश्वरमा पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूमाथि लागेको आरोपमा अदालतले न्याय दिने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार कास्की जिल्ला अदालतमा तारिक बुझ्न उपस्थित हुने क्रममा उहाँले सञ्चारकर्मीसँग यस्तो विश्वास व्यक्त गर्नुभएको हो। सबैले न्याय पाउने अदालतबाटै भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने उहाँले बताउनु भएको छ। कानुनी प्रक्रियालाई, अदालती प्रक्रियालाई जहिले पनि सम्मान गर्नुपर्ने हुन्छ उहाँले भन्नुभयो। हामीले न्याय पाउने भनेको पनि सम्मानित अदालतबाट नै हो। उहाँले अगाडि भन्नुभयो, जे जस्तो भए तापनि, अभियोजन जे जस्तो भए पनि अदालतप्रति नै हाम्रो विश्वास हो। मेरो अदालतप्रति उच्च सम्मान छ। मुद्दा दायर गरिएका अदालतमा तारिख बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरिरहेको उहाँ बताउनुहुन्छ। सभापति लामिछानेले आफूहरू कानुनी राज्य स्थापित गर्न हिँडेकाले त्यसको प्रक्रियालाई राम्रोसँग वहन गर्ने उल्लेख गर्नुभएको छ। सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। वन तथा वातावरण मन्त्रालयले दोस्रो पटक जङ्गली रातो बाँदरलाई कृषि हानिकारक वस्तु घोषणा गरेको हो। बिहिबार राजपत्रमा प्रकाशित सूचना अनुसार सूचना प्रकाशन भएको मितिले 1 वर्षसम्मका लागि कृषि हानिकारक वस्तु घोषणा गरिएको हो। कृषि वन्यजन्तु घोषणा भएसँगै जङ्गली रातो बाँदरले निजी खेत खलाबारीमा आई क्षति पुर्याउने अवस्था भए त्यस्तो खेत खलाबारीका धनीले तोकिएको शर्तका आधारमा बिना अनुमति धपाउन, पक्रन र लखेट्न सक्नेछन्। सोही क्रममा रातो बाँदरको मृत्यु भए पनि कारबाही हुने छैन। तर राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष, संरक्षण क्षेत्र वा राष्ट्रिय वन क्षेत्रमा जङ्गली बाँदरलाई धपाउन, लखेट्न वा पक्रन पाइँदैन। सरकारले यसअघि गत वर्ष माघमा जङ्गली रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको थियो। अहिले बालीनालीमा जङ्गली बँदेल र बाँदरको आक्रमण कृषकका लागि टाउको दुखाइको विषय बनिरहेको छ। जेनजी आन्दोलनका क्रममा सुनसरीको झुम्का कारागारबाट फरार रहेका 8 जनालाई धनकुटा प्रहरीले पक्राउ गरेको छ। गत भदौ 24 गते सुनसरीको रामधुनी नगरपालिका 4 स्थित झुम्का कारागारबाट भागेका 8 जनालाई प्रहरीले धनकुटाबाट पक्राउ गरेको हो। सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 का 30 वर्षीय युवराज राईलाई प्रहरीले रसुवागढी गाउँपालिका 6 भेडेटार चोकबाट पक्राउ गरेको छ। कर्तव्य ज्यान मुद्दामा 12 वर्ष 6 महिना कैद सजाय भुक्तान गरिरहेको अवस्थामा राई कारागारबाट भागेका थिए। त्यस्तै चौबिसे गाउँपालिका 3 का 34 वर्षीय सिजन तामाङलाई प्रहरीले घटनास्थलबाटै पक्राउ गरेको छ। अङ्गभङ्ग मुद्दामा 30 महिना कैद र 25,000 रुपियाँ जरिमाना तोकिएका उनी कारागारबाट भागेका थिए। लागु औषध मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका शहीद भूमि गाउँपालिका 2 का 21 वर्षीय सुरेश शिवा, धनकुटा नगरपालिका 6 का 26 वर्षीय अनिल साई, शहीद भूमि गाउँपालिका 7 का सङ्गम माझी र साँगुरीगढी गाउँपालिका 1 का 33 वर्षीय बुद्धराज लिम्बूलाई प्रहरीले जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। कर्तव्य ज्यान तथा चोरी मुद्दामा 20 वर्ष कैद र 1 लाख रुपियाँ जरिमाना तोकिएका चौबिसे गाउँपालिका 2 धारापानीका 46 वर्षीय रमेश पाङ्गी मगर तथा कर्तव्य ज्यान मुद्दामा 25 वर्ष कैद सजाय पाएका सुनसरीको धरान उपमहानगरपालिका 20 का 32 वर्षीय सागर राईलाई पनि लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी प्रमुख उपरीक्षक शरद कुमार थापा छेत्रीले जानकारी दिनुभएको छ। पक्राउ परेका सबैलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी कारागार बुझाइएको एसपी थापा छेत्रीले जानकारी दिनुभयो। लागु औषध मुद्दाका फरार कैदी पक्राउ परेका छन्। पक्राउ पर्नेमा 27 वर्षीय सागर खाती रहेका छन्। उनलाई सशस्त्र प्रहरीको टोलीले रौतहटको चन्द्रपुर नगरपालिका 4बाट पक्राउ गरेको हो। सोही ठाउँको ठाडाटोल घर बताउने उनलाई बुधबार बेलुकी सशस्त्र प्रहरी बल नेपाल निर्वाचन सुरक्षा बेस सन्तुलन सन्तपुर रौतहटले नियन्त्रणमा लिएको हो। उनी जेनजी आन्दोलनको क्रममा सुन्दरा स्थित जगन्नाथ देवल कारागार काठमाडौँबाट फरार भएका थिए। नियन्त्रणमा लिएका उनलाई आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा बुझाइएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। नेपाल मेडिकल काउन्सिलले काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित 2 डेन्टल क्लिनिकलाई सिल गर्न सिफारिस गरेको छ। बिहिबार काउन्सिलले 4 डेन्टल क्लिनिकमा अनुगमन गरेको थियो, जसमध्ये 2 क्लिनिकमा गैर चिकित्सकले काम गरेको पाइएपछि काउन्सिलले सिल गर्न काठमाडौँ महानगरपालिकालाई पत्र काटेको छ। काउन्सिलका सदस्य डाक्टर भूमेश काफ्लेका अनुसार सर्वसाधारणबाट गुनासो आएपछि अनुगमन गरिएको थियो। गैर डाक्टरले काम गरिरहेका छन्, मापदण्ड पनि पुगेको छैन भन्ने गुनासो आएपछि अनुगमनमा गएका थियौँ, डाक्टर काफ्लेले भन्नुभयो। काउन्सिलका अनुसार पूजा डेन्टल क्लिनिक र नाइस स्माइल डेन्टलमा जनस्वास्थ्य सम्बन्धी न्यूनतम मापदण्ड पूरा नगरेको पाइएको छ। ती क्लिनिकहरू सम्बन्धित निकायमा दर्ता नभएको, योग्य दन्त चिकित्सक तथा डेन्टल हाइजेनिस्ट नराखी सेवा सञ्चालन गरेको, अत्याधिक फोहोर तथा अस्वस्थकर वातावरणमा उपचार सेवा प्रदान गरेको भेटिएको छ। राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले सामाजिक सञ्जालमा बालबालिकाहरूको बढ्दो प्रभावप्रति चिन्ता व्यक्त गर्नुभएको छ। बिहिबार बसेको विधान व्यवस्थापन समितिको बैठकमा भएको बालबालिका ऐन कार्यान्वयन मापनको मसौदा प्रतिवेदन सम्बन्धी छलफलमा उहाँले बालबालिकालाई नकारात्मक सामग्रीबाट जोगाउन नेपालमा स्पष्ट कानुनी व्यवस्था आवश्यक रहेको बताउनुभयो। उहाँले सामाजिक सञ्जाल सबैतिर खुला भएकाले बालबालिकाहरूले मोबाइलमा आउने जस्तो पनि सामग्री हेर्ने उल्लेख गर्नुभएको छ। उनीहरूलाई सकारात्मक सोचतर्फ कसरी अगाडि बढाउने र नकारात्मक सामग्रीबाट कसरी जोगाउने भन्ने विषयमा गम्भीर ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कतिपय देशमा विद्यालय तहका विद्यार्थीहरूलाई मोबाइल प्रयोगमा प्रतिबन्ध लगाएको उदाहरण दिँदै उहाँले नेपालमा पनि त्यस्ता विषयमा बहस र नीति निर्माण आवश्यक रहेको बताउनु भएको छ। विशेष अदालतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिट भिसा प्रकरणमा लाखौं रुपियाँ असुली काण्डमा बिचौलिया खेम प्रसाद सुवेदीलाई 2 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका न्यायाधीशत्रय नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले सुवेदीलाई धरौटीमा छाड्ने आदेश दिएको हो। अदालतमा उपस्थित हुने निवेदन दिएर सुवेदी बिहिबारै उपस्थित भएका थिए। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन प्रमुख तीर्थराज भट्टराई समेतको मिलेमतोमा भिजिट भिसाका नाममा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुवेदी विरुद्धको मुद्दा दायर गरेको थियो। आयोगले गत 25 मङ्सिरमा सहसचिव तीर्थराज भट्टराई सहित 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो, जसमा प्रतिवादी रहेका भट्टराई यसअघि नै 5 लाख रुपियाँ धरौटीमा छुटिसकेका छन्। सुवेदीमाथि मुख्य कसुरदार भट्टराईले घुस बापत प्राप्त गरेको रकम लुकाउन र वैध बनाउन सम्पत्ति शुद्धिकरणमा सहयोग गरेको अभियोग छ। सुवेदी विरुद्ध 79,80,000 र सम्पत्ति शुद्धिकरणतर्फ 1,03,79,600 रुपियाँ बिगो कायम गरी सजायको माग दावी गरिएको थियो। धनकुटा नगरपालिका 5 कर्मीटार स्थित एक सुधार केन्द्रबाट 12 जना व्यक्ति फरार भएका छन्। स्थानीय सुनौलो जीवन सुधार तथा उपचार केन्द्रमा रहेका 12 जना बिहिबार बिहान 10 बजे भवनको सुरक्षा घेराको तारबार तोडेर फरार भएको प्रहरीले जानकारी दिएको छ। फरार भएकाहरू लागु औषध तथा मादक पदार्थ सेवनको लतबाट छुटकारा दिलाउन सुधार केन्द्रमा राखिएका व्यक्तिहरू हुन्। सुधार केन्द्रमा 30 जना रहेकोमा 12 जना फरार रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी ज्ञान कुमार महतोले जानकारी दिनुभएको छ। उनीहरूको खोजी कार्य जारी रहेको जनाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। माथिल्लो तलाको भान्सा कोठाबाट फरार भएको सुधार केन्द्रका सञ्चालक उज्जवल खनालले जानकारी दिनुभयो। विजय मल्लिकको अगुवाईमा हेरालु व्यक्तिलाई कुटपिट गरेर उनीहरू फरार भएको बताइएको छ। बैतडीमा बसको ढोकाबाट खसेर एकजनाको मृत्यु भएको छ। महेन्द्रनगरबाट बैतडीतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 02001 ख 1017 नम्बरको बसबाट खसेर दशरथ चन्द नगरपालिका 8 त्रिपुराका अन्दाजी 68 वर्षीय पदमराज भट्टको मृत्यु भएको हो। दशरथ चन्द राजमार्ग अन्तर्गत पर्ने जिल्लाको दशरथ नगरपालिका 1 गुरुखोला मोडमा बिहिबार साँझ 4:45 बजेको समयमा बसको ढोकाबाट खसेर भट्ट गम्भीर घाइते भएका थिए। भट्टलाई उपचारका लागि जिल्ला अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिनुभएको छ। अल्का अस्पतालले सञ्चालन गरेको 3 दिने निशुल्क बाथरोग शिविरबाट 200 बढी बाथरोगका बिरामी लाभान्वित भएका छन्। बिहिबार सम्पन्न अस्पतालको निशुल्क स्वास्थ्य शिविरमा पुगेका बाथरोगका 200 बढी बिरामीहरू लाभान्वित भएको अस्पताल स्रोतले जानकारी दिएको छ। अस्पतालका प्रशासन प्रमुख भगवान केसीका अनुसार अस्पताल परिसरमा सञ्चालित उक्त शिविर माघ 25, 27 र 29 गते 3 दिन आयोजना गरिएको थियो। ललितपुरको जावलाखेलमा अवस्थित अल्का अस्पतालले आफ्नो स्थापनाको 20औं वार्षिक उत्सवको अवसर पारी शिविर सञ्चालन गरेको उहाँले बताउनु भएको छ। शिविरमा अस्पतालका वरिष्ठ बाथरोग विशेषज्ञ डाक्टर श्रेया श्रेष्ठले बाथरोग सम्बन्धी विभिन्न समस्या लिएर आएका बिरामीहरूको प्रत्यक्ष स्वास्थ्य परीक्षण गरेको बताउनुभयो। 3 दिनको अवधिमा करिब 200 जना बिरामीहरूले स्वास्थ्य जाँच गराएको साथै उचित परामर्श समेत प्राप्त गरेको प्रमुख केसीले जानकारी दिनुभएको छ। रक्षा मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासमा सम्पन्न गरेका काम कारवाही र उपलब्धि सार्वजनिक गरेको छ। मन्त्रालयले बजेट कार्यान्वयन, मन्त्रालय तथा अन्तर्गतका निकायहरू मार्फत भएको खर्च विवरण तथा मन्त्रालय अन्तर्गतका निकायहरूबाट सञ्चालित विकास निर्माणका योजनाहरू कार्यान्वयनको अवस्था सार्वजनिक भएको हो। मन्त्रालयका अनुसार पुस मसान्तसम्ममा वार्षिक लक्ष्यको 45.82% बजेट खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले रक्षा मन्त्रालयका लागि 62 अर्ब 1 करोड भन्दा बढी रकम विनियोजन गरेकोमा पुस मसान्तसम्म चालु खर्च 50% र पुँजीगत खर्च जम्मा 7% मात्र खर्च भएको हो। रक्षा मन्त्रालय मातहत सञ्चालित विकास कार्यक्रम तथा आयोजनामा भौतिक प्रगतिको तुलनामा वित्तीय प्रगति समेत कमजोर देखिएको छ। नेपाली सेनाको जिम्मेवारीमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्गको वित्तीय प्रगति 9.87% भएको छ भने भौतिक प्रगति 20.20% रहेको छ। मन्त्रालयद्वारा सञ्चालित अन्य विकास निर्माणका आयोजनाहरूमा समेत भौतिक प्रगतिको तुलनामा वित्तीय प्रगति कमजोर देखिएको छ। समीक्षा बैठकमा बोल्दै रक्षा सचिव केदारनाथ शर्माले अर्थ मन्त्रालयबाट विनियोजन भएको बजेट निकासा नहुँदा मन्त्रालय मातहत सञ्चालित कार्यक्रमहरूमा वित्तीय प्रगति न्यून भएको जानकारी दिनुभएको छ। उहाँले आर्थिक वर्षको अन्त्यसम्ममा पुँजीगत खर्च 60% पुर्याउन लक्ष्य रहेको पनि बताउनुभयो। यो आर्थिक वर्षमा खर्च गर्न नसके अर्को आर्थिक वर्षमा बजेट भार धेरै हुने र पैसा कम हुने चिन्ता भएको कारण विकास निर्माणका आयोजनाहरूमा बढीभन्दा बढी खर्च गर्ने मन्त्रालयको लक्ष्य रहेको उहाँले बताउनु भएको छ। निर्वाचनको मुखमा बजारमा दैनिक उपभोग्य वस्तुको भाउ बढ्दै गएको छ। विगत केही समयदेखि तेल, चामल जस्ता दैनिक उपभोग्य वस्तुमा मूल्यवृद्धि देखिएको छ भने ग्यासको अभाव अझै हटेको छैन। खाने तेलमा प्रति लिटर 25 देखि 30 रुपियाँसम्म मूल्यवृद्धि देखिएको छ भने चामलको समेत भाउ बढेको छ। यसले उपभोक्ताको भान्सा समेत असर पर्ने देखिएको छ। बजारमा पछिल्ला दिनमा खाने तेल, चामल र दालमा अत्याधिक मूल्यवृद्धि भएको व्यवसायीहरू नै स्वीकार्छन्। नेपाल खुद्रा व्यापार संघका महासचिव अमुल काजी तुलाधरले केही दिन यता बजारमा दाल, चामल, तेलमा भाउ बढेर आएको बताउनु भएको छ। उहाँका अनुसार यस्ता वस्तुहरू एमआरपी नै बढेर आएका कारण दैनिक उपभोग्य वस्तुहरू खुद्रा व्यापारीले बढाएर बेच्नु परेको छ। उहाँका अनुसार मूल्य वृद्धिको कारण बुझ्दा उत्पादक आयातकर्ताले डलरको भाउ बढेको भनिरहेका छन्। कच्चा पदार्थको मूल्य बढ्दा पनि केही खाद्य पदार्थको भाउ बढेर आएको जानकारी आफूले पाएको तुलाधरले जानकारी दिनुभयो। तुलाधरको अनुसार बजारमा आपूर्तिमा केही असहजता हुँदा पनि बजार भाउ बढ्ने गरेको छ। मूल्यवृद्धि किन र कसरी भइरहेको छ भन्नेबारे वाणिज्य विभागले चासो देखाउनु पर्ने उहाँ बताउनुहुन्छ। बजारमा व्यापारीले दाल, चामल जस्ता वस्तुको मूल्य वृद्धि गरिरहँदा स्थानीय संस्थाले भने भाउ बढाउन नपरेको बताउनुभयो। बजारमा कालो बजार, बिचौलियागिरी बढ्दा सुपथ मूल्यमा नुन, ग्याससहित खाद्य वस्तु उपलब्ध गराउने जिम्मेवारी पाएको सरकारी स्वामित्वको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले अझै आफूहरूले बिक्री गर्ने सामानमा मूल्यवृद्धि नगरेको प्रश्न पारेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सहायक प्रमुख कार्यकारी अधिकृत ब्रजेश कुमार झाले साल्ट ट्रेडिङसँग भएको दैनिक उपभोग्य वस्तु नुन, दाल, चामलहरूमा मूल्यवृद्धि नगरिएको बताउनु भएको छ। उहाँका अनुसार साल्टले नुन बेच्दै आएको छ। अहिलेसम्म स्टकमा 1,27,463 मेट्रिक टन नुन छ, जुन 6 महिना बढीलाई यो स्टकले थेक्छ। यसमा कुनै पनि मूल्यवृद्धि हुने छैन। साल्ट ट्रेडिङको काठमाडौँ कार्यालय अन्तर्गत चिनी अहिले स्टकमा 6,443 क्विन्टल रहेको छ। अन्य कार्यालयमा पनि चिनीको स्टक छ। यो भएको स्टकमा मूल्यवृद्धि भएको छैन र पुरानै मूल्यमा बिक्री भइरहेको छ। बजारबाट साल्ट ट्रेडिङले खरिद गरेर ल्याउने खाद्य वस्तुमा मूल्यवृद्धि भए आगामी दिनमा भाव बढ्ने सम्भावना रहेको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार साल्टले अहिले खरिद गर्न लागेको तेल चामलमा भाव बढेर आउने सम्भावना छ। खास गरी कच्चा पदार्थको मूल्य वृद्धिले गर्दा मूल्य वृद्धिको सम्भावना बढेर गएको उहाँले बताउनु भएको छ। जेनजी सुशासन योद्धा परिवारले शहीदहरूको सम्झनामा भावपूर्ण क्षमा याचना पूजा गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि क्षमा याचना पूजा गरिएको हो। जेनजी आन्दोलनका क्रममा शहीद भएकाहरूको आत्मशान्तिका लागि यो पूजा एवं होम लगाइएको थियो। शहीद परिवारका सदस्यहरू, योद्धा परिवारका प्रतिनिधि तथा समर्थकहरूको बाक्लो उपस्थितिमा यो धार्मिक एवं भावनात्मक कार्यक्रम सम्पन्न गरिएको हो। जेनजी सुशासन योद्धा भनेर सरकारले पहिचान गरेका 45 जना प्रदर्शनकारीहरूलाई शहीद घोषणा गरिएको थियो। शहीदहरूको बलिदानलाई सम्मान गर्दै परिवारले यस्ता कार्यक्रम नियमित रूपमा गर्दै आएको छ। कार्यक्रममा सहभागीहरूले शहीदहरूको योगदानलाई स्मरण गर्दै सुशासनको पक्षमा निरन्तर सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यो पूजा एवं सत्याग्रहले शहीदहरूको आत्मालाई शान्ति प्रदान गर्ने साथै समाजमा सुशासनको सन्देश फैलाउने उद्देश्य राखेको आयोजकले बताएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घट्ने क्रम बिहिबार रोकिएको छ। साताको सुरुवातदेखि निरन्तर घटेको नेप्से परिसूचक बिहिबार करिब 9 अङ्कले बढेको हो। यो साता आइतबार 10.24, सोमबार 26.05, मङ्गलबार 10.25 र बुधबार 0.04 अङ्क घटेको नेप्सेमा बिहिबार सुधार आएको हो। बिहिबार नेप्से सूचकसँगै कारोबार रकममा पनि सुधार आएको नेप्सेले जनाएको छ। नेपाल धितोपत्र बोर्डले बुधबार मार्जिन कारोबार सुविधा निर्देशिका जारी गरेसँगै लगानीकर्ताको मनोबलमा सुधार आएको देखिन्छ। मार्जिन कारोबारपछि बैंक गएर कर्जा लिई ब्रोकरलाई तिर्नुपर्ने झन्झट अन्त्य हुने भएपछि बजारमा कारोबार बढ्ने तथा लगानी समेत बढाउन सकिने भएकाले लगानीकर्ताको मनोबल सकारात्मक भएको देखिन्छ। बिहिबार कारोबार सुरु हुँदा 2662.10 अङ्कमा रहेको नेप्से सूचक 8.97 अङ्क बढेर 2671.07 बिन्दुमा पुगेको छ। नेप्सेमा कारोबार भएका धेरै कम्पनीको सेयर मूल्य बढेपछि समग्र बजार सूचक सकारात्मक भएको हो। बिहिबार नेप्सेमा 139 कम्पनीको सेयर मूल्य बढेको छ। त्यसै गरी 145 कम्पनीको सेयर मूल्य घटेको छ। उक्त दिन नेप्सेमा कारोबार भएका 6 कम्पनीको सेयर मूल्यमा पनि कुनै परिवर्तन नआएको नेप्सेले जनाएको छ। रिलायन्स स्पिनिङ मिल्सले चालु आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासमा कुल 4 अर्ब 79 करोड 2,91,163 रुपियाँ आम्दानी गरेको छ। कम्पनीद्वारा बिहिबार सार्वजनिक दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार उक्त अवधिमा खर्च 4 अर्ब 19 करोड 9 लाख 1,081 रुपियाँ छ। 32 करोड 98 लाख 48,345 रुपियाँ सञ्चालन नाफा रहेको कम्पनीले 13 करोड 74 लाख 35,414 रुपियाँ खुद नाफा कमाएको हो। यस अवधिमा कम्पनीको प्रति सेयर नेटवर्थ बढेर 490.45 रुपियाँ पुगेको छ। हालै प्राथमिक सार्वजनिक निष्कासन आइपिओ जारी गरेको नेपालको सबैभन्दा ठूलो रोजगारदाता र निर्यातमूलक कम्पनी रिलायन्स स्पिनिङ मिल्सको सेयर पुँजी 1 अर्ब 90 करोड छ। कम्पनीमा 21,807 सेयर धनी छन्। सेयर बाँडफाँड कार्य सम्पन्नपछि रिलायन्सको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकरण प्रक्रियामा रहेको छ। 3 दशक अघि स्थापित रिलायन्स स्पिनिङ मिल्सले सुनसरी, दुबई र खरनामा रहेका उद्योग मार्फत कपास, पोलिस्टर, विस्कोज र टेक्चर्स यार्न उत्पादन गर्दै आएको छ। गोदावरी फरेस्ट होटल लिमिटेडले गोदावरीमा निर्माण गरेको बेस्ट वेस्टर्न प्लस गोदावरी रिसोर्टको औपचारिक उद्घाटन भएको छ। रिसोर्टको उद्घाटन बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले गर्नुभएको हो। अमेरिका स्थित बेस्ट वेस्टर्न इन्टरनेसनलसँगको व्यवस्थापन सम्झौता अन्तर्गत सञ्चालन हुने उक्त रिसोर्टमा 83वटा लग्जरी कोठा र suite restaurant, rooftop dining, spa, fitness centre, infinity pool तथा सम्मेलन हलहरू छन्। फुलचोकी डाँडाको फेदीमा अवस्थित रिसोर्ट प्राकृतिक सौन्दर्य, शान्त वातावरण र सांस्कृतिक सम्पदाले भरिएको गोदावरी क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको आतिथ्यता सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। उद्घाटन अवसरमा विशिष्ट अतिथि, शेयरधनी, सरकारी प्रतिनिधि र व्यावसायिक व्यक्तिहरूको उपस्थिति रहेको थियो। रिसोर्ट व्यवस्थापनका अनुसार यसले पर्यटन प्रवर्धन, रोजगारी सिर्जना र क्षेत्रीय विकासमा सहयोग गर्ने विश्वास लिएको छ। ब्याटिङ निकै सहज हुने ठानिएको मुम्बईको वाङखडे रङ्गशालामा इटालीका स्पिनरहरूले जादु देखाउँदा नेपाल टी20 विश्वकप अन्तर्गत आफ्नो दोस्रो खेलमा अनपेक्षित रूपमा लज्जास्पद रूपमा पराजित भएको छ। टस हारेर सुरुमा ब्याटिङ गरेको नेपालले इटाली विरुद्ध 130 रनको न्यून स्कोर मात्रै जोड्न सक्यो। यो वाङखडे रङ्गशालामा बनेको दोस्रो न्यून स्कोर हो। गत वर्ष भारत विरुद्धको खेलमा इङ्ल्यान्ड उक्त मैदानमै 97 रनमा समेटिएको थियो। इटालीले कुनै विकेट नगुमाई 13 ओभरमा उक्त लक्ष्य पूरा गरिदियो। लगातार दुई हारसँगै नेपालको विश्वकपको सुपर 8मा पुग्ने सम्भावना निकै कम बनेको छ। नेपालले अब तुलनात्मक रूपमा बलिया प्रतिद्वन्द्वी वेस्ट इन्डिज र स्कटल्यान्डसँग खेल्न बाँकी छ। विश्वकपमा 3 संस्करणमा नेपालले भोगेको यो अहिलेसम्मकै सबैभन्दा लज्जास्पद हार हो। ब्याटिङ, फिल्डिङ र बलिङ मध्ये कुनै क्षेत्रमा चमत्कार गर्दै आएको नेपाली टोली बिहिबार हरेक क्षणमा निरीह र विफल हुन पुग्यो। स्पिनरहरू जम्ने विश्वास गरिएको समयमा नेपालका स्पिनर दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले भने केही पनि गर्न सकेनन्। इटालीका ओपनिङ जोडी जस्टिन मोस्का र एन्टनी मोस्काले सुरुवातदेखि नै चौका र छक्काको वर्षा गर्न थालेपछि नेपाली बलिङ निकै निरीह र दयनीय देखिन पुगेको थियो। जस्टिनले 60 र एन्टनीले 62 रन बनाई नेपाली समर्थकहरूलाई निराश बनाइदिए। यसअघि नेपाली ब्याटिङ इटालीको स्पिन धरापमा नराम्रोसँग फस्न पुगेको छ। क्रिसन कालुगामाले 3 विकेट र सिडनी सिक्सरबाट खेल्ने बेन मान्टेनीले 2 विकेट लिएपछि टस हारेर पहिले ब्याटिङ गर्न आएको नेपाली ब्याटरहरूले एकपछि अर्को गर्दै मैदान छाडेका थिए। फिल्डिङ रोजेको इटाली सुदृढ रणनीतिका साथ आएको थियो। टोलीले पहिलो ओभरमा नै स्पिनर बेन मान्टेनीलाई प्रयोग गर्यो। अर्को ओभरमा नै अली हसनले ओपनर कुशल भुर्तेलको विकेट लिन सफल भए। त्यसपछि कुनै पनि ब्याटरले सम्हालेर खेल खेल्नै सकेनन्। राम्रो सुरुवात नपाएपछि नेपाली ब्याटिङ छरपष्ट भएको थियो। 2 छक्का प्रहार गरेर लय समाउन खोजेका कप्तान रोहित पौडेल 7औं ओभरमा 23 रन बनाएर आउट भए। नेपालका कुनै पनि खेलाडीले लामो साझेदारी गर्न सकेनन्। इङ्ल्यान्ड विरुद्ध दरिलो ब्याटिङ र आत्मविश्वासी देखिएका खेलाडीहरू चौका र छक्का हान्न हतारिएको देखियो। फलत प्राय खेलाडीहरू बाउन्ड्री लाइनमै क्याच हुन पुगेका थिए। ओपनर आसिफ शेख 20 बलमा 20 रन बनाएर स्टम्प हुन पुगे। दिपेन्द्र सिंह एरीले इनिङ्स सम्हाल्न खोजे पनि रन भने निकै ढिलो आइरहेको थियो, तर उनी पनि कालुगामागेको बलमा बोल्ड हुन पुगे। जम्मा 17 रन बनाएका उनले कुनै पनि बाउन्ड्री प्रहार गर्न सकेनन्। उनी लगत्तै छक्का हान्ने प्रयासमा लोकेश पम 3 रनमा पनि बाउन्ड्री लाइनमा समातिन पुगे। नेपालले 15.3 ओभरमा आएर बल्ल 100 रन पूरा गरेको थियो। एउटा इन्ड सम्हालेका आरिफ शेख पनि 16औं ओभरमा बाउन्ड्री लाइनमै समातिए। उनले 24 बलमा 27 रन बनाएका थिए। यो नै नेपालको सबैभन्दा ठूलो स्कोर हो। नेपालको समर्थन गर्न पुगेका दर्शकहरूको आवाज बिस्तारै मलिन हुन पुगेको थियो। त्यसपछिको अवस्था झन खराब बन्न पुग्यो जब 16 बलको बीचमा नेपालले 4 विकेट र जम्मा 13 रन मात्रै जोड्न सक्यो।
17औं ओभरमा गुलसन झा र नन्दन यादव दुई बलको अन्तरालमा आउट भएका थिए। नन्दन हतारिएर रनका लागि दौडिँदा खराब तरिकाले रन आउट हुन पुगे। त्यसपछि कर्ण केसी र सन्दीप लामिछानेले केही आशा देखाए। यी दुईले सङ्घर्षपूर्ण अवस्थामा टिमको रन बढाउन खोजे। 19औं ओभरमा कर्णले एक छक्का र एक चौका पनि प्रहार गरे, तर अन्तिम ओभरमा सन्दीप आउट भएसँगै नेपालको इनिङ्स टुङ्गियो। अन्तिम विकेटका रूपमा आएका ललित नारायण राजवंशीले रन लिने चक्करमा आउट भएपछि कर्णले क्रिज नै पाउन सकेनन्। खेलपछि नेपालका कप्तान रोहित कुमार पौडेलले इटालीले राम्रो खेलेको भन्दै प्रशंसा गरेका छन्। उनले भने, आज इटालीले राम्रो खेलेर जित्यो। विशेष गरी ब्याटिङमा हामीले धेरै नै कमजोरी देखायौँ। सुरुमा ब्याटिङ गर्न निकै गाह्रो थियो, तर पनि 123 रन त लज्जाको विषय होइन। हामीले 60-70 रनमा नै अल आउट हुने अवस्था आएको थियो, जुन हाम्रो खराब ब्याटिङकै कारण भयो। यसलाई कुनै बहाना बनाउन मिल्दैन। हामीले पिच र कन्डिसनलाई सम्मान गर्न सकेनौँ, रोहितले खेलपछिको पोस्ट म्याच प्रेजेन्टेसनमा भनेका छन्। उनले सुरुमा खेल्न गाह्रो भएको र नेपाली ब्याटरले हतारमा खेलेको पनि बताएका छन्। उनले भने, सुरुमा गाह्रो थियो र हामीले केही हतारो सट खेल्यौँ। मेरो विकेट नै खेलको टर्निङ पोइन्ट बन्यो। मैले र आसिफले राम्रो साझेदारी गर्यौँ। पावर प्लेमा राम्रो खेल्यौँ, तर म आउट भएपछि सबै कुरा बदलियो। त्यसपछि हामीले राम्रो गर्न सक्थ्यौँ। यो खेल हाम्रो लागि त्यति कठिन थिएन। यस्तो अवस्थामा धेरै खेल खेलिसकेका छौँ र हाम्रा खेलाडी अनुभवी छन्। टिमको रूपमा हामी सुधारिँदैछौँ। इङ्ल्यान्ड विरुद्ध राम्रो खेल खेलेर उच्च स्तर देखाए पनि आज यस्तो नतिजा आउनु निराशाजनक भयो। हामी जस्तो टिमले लगातार राम्रो गर्नुपर्छ। आज हामीले आफूलाई प्रमाणित गर्ने दिन थियो, तर त्यो गर्न सकेनौँ। तर इटालीलाई पनि क्रेडिट दिनुपर्छ। उनीहरूले आज साँच्चै राम्रो खेले। उनीहरूलाई पूर्ण श्रेय दिन्छु। बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार प्रोफेसर मोहम्मद युनिसले निर्वाचन र जनमत सङ्ग्रहलाई राष्ट्रिय उल्लास र नवीकरणको क्षणका रूपमा व्याख्या गरेका छन्। ढाकाको Gulshan Model High School and कलेजमा बिहिबार बिहान 10:30 बजे मतदान गरेपछि पत्रकारसँग बोल्दै उनले भने, यो बङ्गलादेशको जन्मदिन हो। हामी दिनभर यो जन्मदिन मनाउँदैछौँ। उनले थपे, आजको प्रक्रियाले विगतलाई अस्वीकार गरेको छ। कालो सपनाको विगत पुरै फालिसक्यौँ। अब हरेक क्षणमा नयाँ बङ्गलादेश निर्माणको अवसर प्राप्त भएको छ। उनले जनमत सङ्ग्रहले पुरै बङ्गलादेशलाई बदल्ने आशा व्यक्त गरेका छन्। जनमत सङ्ग्रहबाट सम्पूर्ण बङ्गलादेश बदलिनेछ। उनले भने, मलाई निकै खुसी लागेको छ। यो सबैका लागि ठुलो उल्लासको दिन हो। स्वतन्त्रताको दिन, कालो सपनाको अन्त्य र नयाँ सपनाको सुरुवात हो। बङ्गलादेशमा संसदीय निर्वाचनसँगै जुलाई बडापत्र 2025 का विषयमा जनमत सङ्ग्रह पनि चलिरहेको छ। यसमा मतदाताको उपस्थिति उल्लासमय देखिन्छ। बङ्गलादेशमा बिहिबार भइरहेको निर्वाचनका क्रममा दुई समूहबीच झडप हुँदा बङ्गलादेश नेसनल पार्टी बीएनपीका एक नेताको मृत्यु भएको छ। खुलना सदर क्षेत्र स्थित अलिया मद्रसा मतदान केन्द्रमा भएको झडपमा बीएनपी नेता मोहिबुज्जाम कोचेको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। उनी खुलना मेट्रोपोलिटन बीएनपीका पूर्व सचिव थिए। स्थानीय बीएनपी नेताहरूले झडपका क्रममा धक्का लागेपछि उनको स्वास्थ्य अवस्था बिग्रिएको आरोप लगाएका छन्। घटना बिहिबार बिहानको हो। खुलना महानगर प्रहरीका आयुक्त मोहम्मद जहिदुल हसनले बीबीसी बङ्गालसँग घटनाको पुष्टि गरेका हुन्। उनका अनुसार बिहान दुवै पक्षबीच भनाभन भएको थियो। त्यसक्रममा कोचीको स्वास्थ्य अवस्था बिग्रिएको र अस्पताल लैजाँदा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। यसैबीच खुलना 2 निर्वाचन क्षेत्रका बीएनपी उम्मेद्वारका मुख्य प्रतिनिधि मोहम्मद मनिरुज्जामान मोनीका अनुसार बिहिबार बिहान करिब 8 बजे अलिया मद्रसाका कार्यवाहक प्रधानाध्यापक मोहम्मद अब्बुर रहिमले जमातका पक्षमा प्रचार गर्न थालेका थिए। त्यसक्रममा कोचीले उनलाई रोकेपछि विवाद सुरु भएको थियो। मोनीका अनुसार विवादका क्रममा कोचीलाई धक्का लागेर उनी रुखमा ठोकिएका थिए। त्यसपछि उनको स्वास्थ्य अवस्था बिग्रिएको थियो। उनलाई खुलना सिटी मेडिकल कलेज अस्पताल लगिएको थियो, जहाँ चिकित्सकहरूले मृत घोषणा गरेका थिए। प्रहरीले भने बीएनपी नेताको रुखमा ठोकिएर चोट लागेको थियो वा थिएन भन्नेबारे हालसम्म स्पष्ट रूपमा केही बताएको छैन। विद्यार्थी आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरेको 18 महिनापछि बङ्गलादेशमा निर्वाचन भएको हो। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले अमेरिकासँगको सम्बन्धबारे दिएको अभिव्यक्तिले राजनैतिक तथा कूटनैतिक वृत्तमा चर्चा चुलिएको छ। गत सोमबार राष्ट्रिय सभा बैठकमा अफगानिस्तानका युद्धहरूमा पाकिस्तानको भूमिकाबारे बोल्दै आसिफले अमेरिकाबारे टिप्पणी गरेका हुन्। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीका अनुसार रक्षा मन्त्री आसिफले आफ्ना रणनीतिक स्वार्थका लागि पाकिस्तानलाई टोयलेट पेपर चाहिँ प्रयोग गरेर फ्याँकिदिएको आरोप लगाएका छन्। उनले अफगानिस्तानमा लडिएका दुई युद्धमा पाकिस्तानले कुनै इस्लामिक वा धार्मिक भावनाका कारण सहभागिता नजनाएको पनि दावी गरेका छन्। त्यो कुनै जिहाद थिएन, त्यो एक सुपर पावरको युद्ध थियो, उनले भनेका छन्। आसिफले सन् 1979मा सुरु भएको सोभियत अफगान युद्धको सन्दर्भ उठाउँदै सोभियत संघ अफगान सरकारको निम्तोमा काबुल पुगेको दावी गरेका छन्। उनका अनुसार उक्त युद्धलाई जिहादका रूपमा प्रस्तुत गरियो र त्यसका लागि पाकिस्तानले आफ्नो पाठ्यक्रम समेत परिवर्तन गर्यो। हामीले 60 वा 70को दशकमा पढेको पाठ्यक्रम फेरियो। हाम्रो राजनीतिक र धार्मिक मूल्य मान्यता परिवर्तन गरियो, किनकि हामीले मेड इन अमेरिका जिहाद लड्नु पर्थ्यो, उनले भनेका छन्। आसिफले सेप्टेम्बर 11 पछि अमेरिकासँगको सहकार्य पाकिस्तानका लागि विनाशकारी बनेको बताएका छन्। पाकिस्तानले अमेरिकाको नेतृत्वमा अफगानिस्तानमा सञ्चालन भएको अभियानमा साथ दिँदा तालिबान विरुद्ध उभिनु परेको उल्लेख गर्दै आसिफले अमेरिका उक्त क्षेत्रबाट बाहिरिएपछि पाकिस्तान लामो समय हिंसा, अतिवाद र आर्थिक दबावसँग जुधेको टिप्पणी गरेका छन्। आज पाकिस्तानमा बढेको आतंकवाद त्यही नीतिको ब्लोब्याक हो उनले भनेका छन्। उनले सन् 1999को सैनिक कु र त्यसपछिको सरकार पनि अमेरिकासँग नजिकिन आतुर रहेको आरोप लगाएका छन्। अमेरिकाले 20-25 वर्षमा करिब 10 करोड मुसलमान मारेको दावी समेत उनले गरेका छन्। आसिफको अभिव्यक्तिलाई पाकिस्तानी सञ्चार माध्यमले व्यापक रूपमा नउठाए पनि केही सञ्चार माध्यमले यसलाई विपक्षी नेता महमुद खानको टिप्पणीको जवाफका रूपमा प्रस्तुत गरेका छन्। पाकिस्तानी सञ्चार माध्यम डन न्युजका अनुसार आसिफले दुई अफगान युद्धमा पाकिस्तानको भूमिका त्रुटिपूर्ण भएको स्वीकार गरेका छन्। टर्कीको संसदमा बुधबार सत्तारूढ दल विपक्षी सांसदहरूबीच उग्र झडप भयो। नयाँ मन्त्रीको शपथ ग्रहण रोक्न खोज्दा बुधबार भएको धकेला धकेल र मुक्का हानाहानले संसद भवन रणमैदान बनेको थियो। राष्ट्रपति रजेब तैयब एर्दोगानले इस्तानबुलका पूर्व प्रमुख अभियोजन अलेक गुर्केललाई न्यायमन्त्री नियुक्त गरेपछि विपक्षी दल रिपब्लिकन पिपल पार्टी सीएचपीका सांसदहरूले विरोध जनाएका हुन्। विपक्षी सांसदहरूले गुर्लेकलाई रोस्टम पुग्नबाट रोक्न खोजेपछि स्थिति नियन्त्रणभन्दा बाहिर गएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा सांसदहरू एक अर्कामाथि जाइ लागेको र मुक्का हानाहान गरेको देखिन्छ। विपक्षी दलका अध्यक्ष ओजगुर ओजेलले यस नियुक्तिको कडा विरोध गरेका छन्। एर्दोगानले गुर्लेकलाई नियुक्त गरेर हाम्रो पार्टीको पहिचानमाथि प्रहार गरेको बताएका छन्। भोलिको बिहानी आजको भन्दा झन कठिन हुने निश्चित छ, तर हामी आत्मसमर्पण गर्ने छैनौँ उनले भनेका छन्। गुर्लेकले विगतमा विपक्षी नेताहरूमाथि राजनैतिक प्रतिशोधको आधारमा मुद्दा चलाएको आरोप लाग्दै आएको छ। नयाँ दिल्लीको हाइकोर्टले बिहिबार अभिनेता राजपाल यादवलाई जमानतमा रिहा गर्न अस्वीकार गरेको छ। चेक बाउन्स मुद्दाको सुनवाई हेर्दा हेर्दामा सकिएको छ। न्यायाधीश स्वर्णकान्त शर्माको एकल इजलासमा सुनवाई भइरहेको थियो। इजलासले अभिनेता पक्षका वकिलको अनुरोधमा जमानत निवेदनमाथिको सुनवाई सोमबारसम्मका लागि स्थगित गरेको हो। प्रतिवादीलाई नोटिस समेत जारी गरिएको छ। अदालतले त्यसपछि मुद्दाको सुनवाई सोमबारसम्मका लागि स्थगित गरेको छ। यसअघि अदालतले यादवलाई कडा टिप्पणी गरेको थियो। अदालतले स्पष्ट शब्दमा भनेको थियो, तपाईँ जेल जानु पर्नाको कारण भनेको तपाईँले आफ्नो बाचा पुरा नगर्नु हो। यो सँगै यादवले तिहार जेलमा थप 4 रात बिताउनु पर्ने भएको छ। 5 फेब्रुअरीमा अभिनेता यादवले तिहार जेलमा आत्मसमर्पण गरेका थिए। यो मुद्दा सन् 2010मा अत्ता पत्ता लापत्ता फिल्म निर्माणका लागि मुरली प्रोजेक्ट्स प्राइभेट लिमिटेडबाट लिएको ऋणसँग सम्बन्धित थियो। यादव पक्षले अदालतमा जमानतका लागि निवेदन दर्ता गर्दै पारिवारिक विवाह समारोहमा सहभागी हुनुपर्ने कारण उल्लेख गरेको छ। अदालतले उजुरीकर्तालाई जमानत निवेदनमा आफ्नो लिखित जवाफ दर्ता गर्न निर्देशन दिएको छ। प्यालेस्टाइनी नेतृत्वले प्यालेस्टाइनी नागरिक र सुरक्षा संस्थाहरूलाई पश्चिम बैंकमा नियन्त्रण विस्तार गर्ने उद्देश्यका साथ चालिएका इजरायली कदमहरूसँग सहयोग नगर्न आग्रह गरेको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै प्यालेस्टाइनी उपराष्ट्रपति हुसेन अल शेखले प्यालेस्टाइनीहरूलाई अडिग रहन र इजरायली कब्जाका कानूनहरूलाई स्वीकार गर्न आह्वान गरेका छन्। प्यालेस्टाइनी जनतालाई आफ्नो भूमिकामा अडिग र लचिलो रहन कब्जा गर्ने कानूनहरूलाई पूर्ण रूपमा अस्वीकार गर्न आह्वान गरिएको छ। इजरायली सरकारले केही दिनअघि स्वीकृति गरेको पछिल्लो कानून अन्तर्राष्ट्रिय कानून र प्यालेस्टाइन मुक्ति संगठनसँग गरिएका सम्झौताहरूको विपरीत रहेको प्यालेस्टाइनको ठहर रहेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको संयुक्त राज्य अमेरिकाको भ्रमण र इरान अमेरिकाबीच सुरु भएको आणविक वार्तालाई कमजोर बनाउने प्रयास भएको इरानले बताएको छ। नेतन्याहु अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्न मंगलबार वासिङटन प्रस्थान गरेका थिए। उनले आगामी वार्ताहरूमा इरानको ब्यालिस्टिक मिसाइल क्षमताप्रति कडा अडान लिन ट्रम्पलाई दबाब दिने उद्देश्य राखेका छन्। ट्रम्पले गाजामा युद्धविराम घोषणा गरेपछि अक्टोबर 2025मा जेरुसलेममा भएको भेटवार्तासहित सत्तामा फर्किएपछि इजरायली प्रधानमन्त्रीको ट्रम्पसँगको यो सातौं भेट हो। नेतन्याहुको कार्यकालले हालै भनेको छ कि प्रधानमन्त्रीले इरानसँगको कुनै पनि वार्ताले यस आणविक मुद्दा मात्र नभई ब्यालिस्टिक मिसाइल कार्यक्रम र क्षेत्रीय गतिविधिलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने धारणा राख्नेछन्। नेतन्याहुको वासिङटन भ्रमणको प्रतिक्रिया दिँदै इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा इजरायल यस क्षेत्रमा असुरक्षा र सुरक्षा समस्याहरूको मुख्य कारण भएको बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अहिले मर्निङ वाक नगरौँ, मस्तिष्कघात र हृदयघातको जोखिम बढ्छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर खतराको बिन्दुमा पुगेको छ। लामो समयदेखि वर्षा नहुनु र जाडो याममा हावाको बहाव कम हुनाले उपत्यकाको आकाश तुवालोले ढाकिएको छ। विश्वव्यापी र्याङ्किङमा काठमाडौँ प्रदूषण सहरहरूको सूचीको माथिल्लो स्थानमा उक्लिँदा यसको प्रत्यक्ष असर जनस्वास्थ्यमा देखिन थालेको छ। यसै सन्दर्भमा अल्क अस्पताल पुलचोककी फिजिसियन डाक्टर रक्षा गौतमले वायु प्रदूषणले मानव स्वास्थ्यमा पारिरहेको गम्भीर असर, विशेष गरी मर्निङ वाकमा सजगता अपनाउन आग्रह गर्नुभएको छ। पछिल्लो समय काठमाडौँको आकाश सफा देखिन छाडेको छ। घाम राम्रोसँग नलाग्ने र वरिपरि तुहालो लागे जस्तो देखिनु मौसमको खराबी मात्र नभएर वायु प्रदूषणको डरलाग्दो रूप हो। डाक्टर गौतमका अनुसार सामान्यतया एयर क्वालिटी इन्डेक्स 50 देखि 100 को बीचमा हुनुलाई स्वास्थ्यका लागि राम्रो मानिन्छ, तर काठमाडौँमा जाडो मौसममा यो सूचकाङ्क बढेर 150 भन्दा माथि र कहिलेकाहीँ त 200 सम्म पुग्ने गरेको छ। प्रदूषण बढ्दा श्वास फेर्न कठिनाई हुने, खोकी लाग्ने, आँखा र घाँटी पोल्ने तथा सानो काम गर्दा पनि अत्याधिक थकाइ लाग्ने जस्ता लक्षणहरू बिरामीमा देखिने गरेका छन्। धेरै मानिसहरू स्वास्थ्य राम्रो बनाउन बिहान हिँड्ने गर्छन्, तर डाक्टर गौतमले अहिलेको प्रदूषित मौसममा बिहानको हिँडाइ घातक हुन सक्ने चेतावनी दिनुभएको छ। उहाँका अनुसार जाडो मौसममा रगतका धमनीहरू स्वाभाविक रूपमा खुम्चिएका हुन्छन्, त्यसमाथि बिहानको समयमा प्रदूषणका कणहरू जमिनको सतह नजिक थुप्रिएर बसेको हुन्छ। प्रेसर, सुगर र मुटुका बिरामीहरू बिहान चिसो र प्रदूषणमा निस्कँदा धमनी थप साँगुरिने र रगत सञ्चालनमा अवरोध आउने जोखिम हुन्छ। यसले मस्तिष्कघात र हृदयघातको जोखिम ह्वात्तै बढाउँछ। ओपिडीमा देखिने डरलाग्दा लक्षणहरू के हुन्छ, यस विषयमा अब हामी चर्चा गर्छौँ। अस्पतालको ओपिडीमा आउने बिरामीहरूमा प्रदूषणको प्रत्यक्ष असर देखिन थालेको डाक्टर बताउनुहुन्छ। एयर क्वालिटी इन्डेक्स 175 भन्दा माथि जान थालेपछि अस्पतालमा बिरामीहरूको चाप बढ्ने गरेको डाक्टर गौतमको अनुभव छ। बिरामीहरूले लामो समयसम्म खोकी लाग्ने तर कारण पत्ता नलाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने र कहिले फ्रेस महसुस नहुने गुनासो गर्ने गरेका छन्। सबैभन्दा चिन्ताको कुरा त खोकी र खकारमा देखिने परिवर्तन हो। दम र क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भएका बिरामीहरूलाई यो मौसममा सास फेर्न निकै कष्टकर हुने गर्छ। दीर्घकालीन रूपमा यसले फोक्सोको क्यान्सर, स्ट्रोक, मधुमेह र मस्तिष्क सम्बन्धी रोगहरूको जोखिम समेत बढाउँछ। वायु प्रदूषणले सबैलाई असर गरे पनि सेन्सिटिभ ग्रुप अर्थात् बालबालिका, वृद्धवृद्धा, गर्भवती महिला र दीर्घरोगीहरू उच्च जोखिममा हुन्छन्। डाक्टर गौतमले यो समूहलाई जाडोको 2 महिना विशेष ख्याल गर्न र सकेसम्म घरभित्रै बस्न सुझाव दिनुभएको छ। वायु प्रदूषण केवल स्वास्थ्य समस्या मात्रै नभएर वातावरणीय समस्या पनि हो। डाक्टर गौतमले व्यक्तिगत र सरकारी दुवै तवरबाट प्रदूषण नियन्त्रणमा लाग्नुपर्ने जोड दिनुभएको छ। घर वरपरको वातावरण स्वच्छ राख्ने, रुख बिरुवा रोप्ने र जथाभावी आगो नबाल्ने जस्ता कार्यहरू नागरिक स्तरबाट हुनुपर्छ। उहाँले सवारी साधनको प्रयोगमा पनि सचेतता अपनाउन आग्रह गर्नुभएको छ। डाक्टर गौतमले सरकारलाई पनि प्रदूषण नियन्त्रणमा कडा कदम चाल्न आग्रह गर्नुभएको छ। भिडभाड कम गर्ने र आवश्यक धुवाँ फाल्ने सवारी साधनलाई कडाइका साथ नियन्त्रण नगरेसम्म यो समस्या समाधान नहुने उहाँको तर्क छ। वर्षा नभएसम्म र हावा नचलेसम्म काठमाडौँको प्रदूषण घट्ने सम्भावना कम छ। तसर्थ यो विषम परिस्थितिमा मर्निङ वाक रोकेर भए पनि आफू र आफ्नो परिवारलाई प्रदूषणको गम्भीर असरबाट जोगाउन डाक्टर रक्षा गौतमले विशेष अपिल गर्नुभएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।